I hope सबै सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै आराम छु। आज न्यू भिडियो न्यू भ्लगको साथमा फेरि म आइसकेको छु। तपाईँहरूले पातो त बुन्नुभयो, स्टार्ट गर्नुभयो, तर यहाँ आएर अड्किनुभयो। एकचोटि तपाईँले डोरी हाल्नुभयो तर यहाँ आएर अड्किनुभयो कि यो सकिएपछि अब कसरी जोइन गर्ने भनेर तपाईँहरू सोचिरहनु भयो होला। सोच्नु पर्दैन, म छु, म तपाईँहरूलाई सेयर गरिहाल्छु। खालि कमेन्ट गर्नुहोस् कि तपाईँले यो गर्न मिलेन, यस्तो गर्न मिलेन भनेर तपाईँले कमेन्ट गर्नुहोस्। म तपाईँहरूको कमेन्ट हेरेर म भिडियो बनाएर हालिदिन्छु। र मैले फुल भिडियो पहिला पनि भनिसकेको छु, किनकि मैले हालिसकेको छु। फुल भिडियो हेर्नुहोस्, तपाईँलाई आएन भने कमेन्ट गर्नुहोस् र कमेन्ट बक्समा लेखिदिनुहोस्, जो तपाईँलाई चाहिएको त्यो हिसाबले लेखिदिनुहोस्, म भिडियो बनाउन रेडी छु। ल हेर्नुहोस् है त, म यहाँ एकचोटि चाहिँ अब यो एकचोटि यो डोरो हालेर यहाँबाट मैले बुन्दै बुन्दै आइसकेँ होइन। अब यहाँ मेरो सकिन लागिसकेको छ है, यो सकिन लाग्छ, कसरी बुन्ने भने म तपाईँलाई देखाउँछु है। त्यही सरर सरर यसरी बुन्ने। अब यो त बुनेर आइसकेको हुन्छ, नभ्याउँदासम्म यसलाई बुन्न पर्ने हुन्छ है त। नभ्याउँदासम्म तपाईँले बुन्ने अनि त्यसपछि फेरि अर्को जोइन गर्ने है त। म तपाईँलाई देखाउँछु। आवाज कस्तो आएको छ साथीहरू है, मिलाएर बुन्नुहोस्। के गर्ने अब यसो रुगाखोकी लागिराखेको छ, यसरी हाल्दै गर्नुपर्छ फेरि यो, किनकि यो सियोसँगै घुमाउन चाहिँ मिल्दैन। अब यो निक्ल्यो, फेरि यसलाई हाल्नुपर्छ। फेरि यसलाई चाहिँ नसकुन्जेल चाहिँ बुनेको बुनै गर्नुपर्छ है। साथीहरू म चाहिँ यो स्टेपमा आइसकेको छु है, हेर्नुहोस् है, बुनेर यहाँ आइसकेको छु। अब यो भ्याउनु पनि छ, यसलाई अब कसरी जोड्ने त? अब यहाँ गाँठो बाँधेर गर्ने कुरो भएन। अब यसलाई यत्तिकै छोडिदिए पनि हुन्छ है। यसरी छोडेर तपाईँले अर्को डोरी हालेर चाहिँ यहाँबाट बुन्दा पनि हुन्छ है। यत्तिको भयो नि, यत्तिको भयो। यसलाई चाहिँ एउटा तरिका चाहिँ यसरी गर्दा हुन्छ, यसरी बुन्यो अनि यो यसरी बुन्यो हैन, यसरी यो यसरी बुन्यो भनेपछि अब यसलाई नाप्दाखेरि ठ्याक्कै यहाँ पुग्छ नि, यसरी यसरी भित्र हाले पनि हुन्छ। अब यसलाई नापेर उहीँ छेउसम्म पुर्याउँदा हुन्छ है त। हेर्नुहोस् है त, यसरी बुन्ने, आरामसँग यसरी बुन्दै जाने अनि ठ्याक्कै यहाँ आइसकेपछि यसलाई सियो ठ्याक्कै यहाँ कोनामा पुर्याउने, यस्तो गरेर ठ्याक्कै यहाँ पुर्याउने अनि यसलाई पनि मिलाउने, यस्तो गर्ने अनि फेरि यसलाई हाल्ने, यस्तो थोरै हाल्नु पऱ्यो है, थोरै यति हाल्ने अनि बिस्तारै दबाउने, यसलाई यस्तो दबाउने, यत्तिको बनाएर सट्ट तानिदिने, जहाँसम्म पुग्छ पुग्छ यसरी छोडिदिने डोरो है त। ल साथीहरू, मैले चाहिँ डोरो हालिदिइसकेको छु है, मैले यो डोरो हालिसकेँ। अब यसलाई फेरि यहीँबाट लाने, यो जो पहिला यहाँबाट घुसाएको थियो नि, फेरि यसरी नै यहीँबाट डबल लाने हो। यो जहाँसम्म बिचमा पुगे भए पनि ठिकै छ र छेउसम्म पुगे पनि ठिकै छ। यसरी फेरि यही लाइनमा जाने, यसरी सरर तान्ने। ल हेर्नुहोस् है, सरर तान्यो ठ्याक्क, फेरि यत्तिको राखिदिने, यहाँ चाहिँ यत्तिको छोडिदिने, यो यत्तिकै छोडिदिने। अनि यसलाई पछि बुन्दै गएपछि यसलाई पछि सकिसकेपछि चाहिँ यसलाई यहाँ ठ्याक्कै छोटो गरेर काटेर हल्का जलाइदियो हुन्छ। अनि यसरी बुन्ने फेरि यो चाहिँ कन्टिन्यू नै जान्छ यसरी नै। बुन्ने तरिका चाहिँ यही हो, मेन यही हो। एउटा जोड्ने तरिका यो एउटा तरिका भयो है। अनि तपाईँको अर्को तरिका म देखाउँछु फेरि जोड्ने भने यो यसरी भयो है। मैले यो फाइनली यो सकेँ, यो सकेर राखेँ यत्तिकै, यसलाई छोडिदिएँ। फेरि मैले चाहिँ यो अर्को डोरी हालेँ होइन, मानौँ यो अर्को डोरी हालेँ, फेरि यसलाई यतापट्टि फर्काउने, उल्टो फर्काउने, यहीँबाट नजोड्ने, यतापट्टिबाट उल्टो हालिदिने कि यहीँबाट जसरी त्यो गएको थियो यसरी नै यसलाई यत्तिकै छोडिदिने अनि यसलाई यसरी हालिदिने, यसरी हालिदिने। हेर्नु, यस्तो गरेर सरर तान्ने, सरर यसरी तान्ने, ठ्याक्कै यहाँ यतिमा छोडिदिने। फेरि अब यता छोडिदिने, अब यो पनि यता पनि निस्किने भयो, यता पनि निस्किने भयो होइन। भनेपछि अब यसलाई यसरी छोडिदिने र यो दुईटालाई पछि काट्दा पनि हुन्छ र एउटालाई घुसाउँदा पनि हुन्छ। यो अर्को तरिका हो। पहिलाको तरिका तपाईँले हेरिसक्नुभयो, दोस्रो तरिका हो यसरी। ल अब यसलाई यत्तिकै छोडिदिने अनि बुन्दै जाने यसरी। जसरी पनि डबल चाहिँ हाल्नै पर्छ है। त्यो बाहिर छोडिदिए पनि भित्र लगे पनि यसरी डबल ठ्याक्क। ल जोड्ने तरिका चाहिँ यही हो है। सर यो रुगा खोकीले गर्दा गाह्रो भइरहेछ। ल यसलाई चाहिँ यत्तिकै छोडिदिने, दुईतिरको पुच्छर भयो। अब यसलाई यसरी बुन्ने। ठ्याक्क यसरी हेर्नुहोस्, दुई एक दुई, यतापट्टिको दुईटा उतापट्टिको दुईटा उठाएर टक्क यसरी बिचबाट छिराइदिने, फेरि सर्लक्क यो चाहिँ यत्तिकै हुने भयो। र फेरि यसरी ल साथीहरू यसरी नै हो बुन्ने चाहिँ। र तपाईँहरूले अब जस्तो कलरको यो देख्दाखेरि यस्तो देखियो होला, तपाईँले सादाको पनि बनाउन सक्नुहुन्छ र कलरवाला जसरी कलर गर्न सक्नुहुन्छ त्यसरी गर्दा हुन्छ, जस्तो डोरी हाल्नु हुन्छ त्यसरी गर्नुहोस्। तर छवटा अलग र चारवटा अलग अलग कलर बनाउनु हो भने अझै राम्रो हुन्छ है। र मिलाउँदाखेरि चाहिँ यसरी मिलाउने, ठ्याक्क यो पहेँलो देखिआयो नि, चारवटा पहेँलो चारवटा उ गरेर तलमाथि मिलाएर गऱ्यो भने राम्रो हुन्छ। ल साथीहरू यही है त जोड्ने तरिका चाहिँ यसरी नै हो। अझै बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोस् है त। ल साथीहरू यसरी नै गर्ने चाहिँ है, यसरी नै बुन्ने हो र यसरी जोड्दै बुन्दै गर्ने हो। तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्। यति भन्दै मैले यो सानो भिडियो क्लिप चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई, जय नेपाल, जय चन्द्र सूर्य।